के तपाईले यस्तो चराको गुट देख्नुभएको छ जो कुनै झुपडी जस्तो देखिन्छ? के तपाईले यस्तो चराको गुट देख्नुभएको छ जसले आफ्नो गुट जमिनभित्र अर्थात् माटोमा बनाउने गर्दछ? के तपाईले यस्तो चराको गुट देख्नुभएको छ जो 2000 वर्ष पुरानो हो? सुनेर अचम्म मान्नुभयो होइन? आउनुहोस्, आज म तपाईलाई यी र यस्तै विभिन्न अचम्म लाग्दा चराहरूको गुटहरूको बारेमा देखाउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नम्बर 12, हामर कक। यो पन्छी अफ्रिका भन्ने देशमा पाइने गर्दछ। यस चराको गुट एकदमै ठुलो हुने गर्दछ। आफ्नो गुट बनाउन लगभग यसलाई 8 देखि 10 हप्ता लाग्ने गर्दछ। यसले आफ्नो गुट बनाउन हजारौँ काठका टुक्राहरू जोडेर बनाउने गर्दछ। यसले आफ्नो गुट बनाइसकेपछि गुटभित्र पानी नजाओस् भन्नको लागि अथवा वाटरप्रुफ बनाउनको लागि यसले गिलो माटो प्रयोग गर्ने गर्दछ, जसले गर्दा उसको गुटभित्र पानी छिर्न सक्दैन। आफ्नो गुट एकदमै लामो बनाएको हुन्छ, जसले गर्दा ऊ आफ्नो गुटमा बर्सातको समयमा पनि अथवा पानी परेको समयमा पनि आरामसँग भित्र बस्न सकोस्। यो चरा चिसो ठाउँ तथा नदी आसपासमा पाइने गर्दछ, अर्थात् नदी छेउछाउमा बस्ने गर्दछ। यसले आफ्नो चारो जहाँ सजिलै पाउन सक्छ त्यस्तो ठाउँमा बस्न मन पराउने गर्दछ। जब यो चराको प्रजनन समय सुरु हुन्छ, एकअर्कालाई सहयोग गरेर गुट बनाउनेदेखि चल्ला कोर्नेसम्म एकअर्कामा सहयोग गर्ने गर्दछन्। यो चराले धेरैजसो समय गुट बनाउनमै खर्च गर्ने गर्दछ। यो चरा वर्षमा 4 वटा जति गुट बनाउने गर्दछ, जसले गर्दा यो चराको धेरै समय गुट बनाउनमै जाने गर्दछ। नम्बर 11, बस्टेड बर्ड अस्ट्रेलियामा पाइने गर्दछ। जब यो चराको प्रजनन समय सुरु हुन्छ तब यसले आफ्नो गुट बनाउने गर्दछ। आफ्नो गुट बनाउनको लागि रुखमा पाइने पात तथा माखराको जालो प्रयोग गर्ने गर्दछ। यसले आफ्नो गुट लामो बनाएको हुन्छ। यो चराले रुखमा नदेखिने गरी रुखको हाँगा जस्तै पासहरू तथा पातहरू, काठहरू प्रयोग गरेर आफ्नो गुट बनाउने गर्दछ। नम्बर 10, माउन्टिजुमा ओरोपेन्डुला। यो चरा मध्य अमेरिकामा पाइने गर्दछ। यो चराले आफ्नो गुट एकदमै ठुलो रुखहरूमा बनाउने गर्दछ। यस चराको गुट रुखमा हामीले झुन्डाएको बोडा जस्तो देखिने गर्दछ। यो चराको गुटको लम्बाइ 3 देखि 4 फिटसम्म हुने गर्दछ। यी चराहरूले एउटा रुखमा 50 देखि 60 वटा गुट बनाएका हुन्छन्, जसमा 150 बढी चराहरू रहने गर्दछन्। यो चरा आफ्नो गुट बनाउनको लागि पात, घाँस, सुकेको घाँस, पात तथा काठहरू प्रयोग गर्ने गर्दछ। हावा तथा पानी लागेमा सजिलैसँग आफ्नो गुट नभत्कोस् भन्नको लागि यसले चाहिँ आफ्नो गुट बलियोसँग हुन्छ। एउटा रुखमा बनाएको गुटहरूमा धेरैजसो पोथी चराहरू नै हुने गर्दछन्। अचम्मको कुरा त के छ भने यो रुख यति धेरै गुटहरूमा एउटा मात्र भाले हुने गर्दछ, जसलाई भाले मुखिया पनि भनिन्छ। यो चराले यी गुटमा पाइने सबै पोथी चराहरूसँग सम्पर्क गरेर यो रुखमा त्यो भाले चराले आफ्नो आफ्नो राज कायम गरेको हुन्छ। नम्बर 9, फ्लेमिङ्गोस अर्थात् राजहाँस। राजहाँस भनेर चिन्ने यो चराले आफ्नो खोर अनौठो तरिकाले बनाउने गर्दछ। यो चराले आफ्नो खुट्टामा हिलो माटो तथा चुच्चामा लगाएर तथा काठहरू प्रयोग गरेर आफ्नो गुट बनाउने गर्दछ। यो चराले आफ्नो गुट 12 देखि 30 सेन्टिमिटर अग्लोसम्म बनाउने गर्दछ। यो चरा अग्लो हुने गर्दछ, त्यसले आफ्नो गुट पनि अग्लो बनाउने गर्दछ। यो चराको गुट बीचबाट हेर्दाखेरि एउटा सानो कुवा जस्तो देखिन्छ। यो चराले आफ्नो गुट अन्डा पार्नुभन्दा 6 हप्ता अघि नै बनाउने गर्दछ। यो चराले आफ्नो गुट पहिले बनाएर प्रयोग गर्दाखेरि पछिका चल्लालाई राम्रो र आरामदायी हुन्छ भनेर पहिलेदेखि बनाएर नै राख्ने तथा आफू प्रयोग गर्ने गर्दछ। नम्बर 7, बावर बर्ड। आजसम्म तपाईले जति पनि चराहरूको गुट देख्नुभएको छ ती चराहरूको गुटभन्दा यो चराको गुट एकदमै फरक र अचम्म लाग्दो छ। अरू चराहरूले गुट झाडी तथा रुखमा बनाउँछन् भने यो चराले आफ्नो गुट भुइँमा बनाउने गर्दछ। सामान्य तरिकाले हेर्दा यो चराको गुट एउटा झुप्री जस्तो देखिने गर्दछ। यो चराले आफ्नो गुट बनाउँदा विभिन्न ससाना रुखका हाँगा तथा विभिन्न किसिमका पातहरू प्रयोग गरेर बनाउने गर्दछ। यो चराले आफ्नो गुट बनाइसकेपछि विभिन्न किसिमका रङ्गीबरङ्गी फुल तथा फल, पात, विभिन्न किसिमका वस्तुहरूले सजाउने गर्दछ। यो चराले आफ्नो गुट किन यसरी सजाउँछ भने पोथी चरालाई आकर्षित तथा मोहित पार्नको लागि आफ्नो गुटलाई यसरी सजाउने गर्दछ। यदि पोथी चरालाई भाले चराले बनाएको गुट राम्रो लागेमा मात्र त्यो भाले चरासँग बस्ने गर्दछ। यदि त्यो पोथी चरालाई भाले चराले बनाएको गुट राम्रो लागेन भने त्यो भाले चरालाई त्यो पोथी चराले साथ छोड्ने गर्दछ र त्यो भाले चराले पनि त्यो गुटलाई छोडी अर्को ठाउँमा नयाँ गुट बनाउन लाग्दछ। त्यो गुटमा भने अन्य जीवहरू बस्न सक्दछन्। नम्बर 6, पफिन बर्ड।
यो चरा उत्तरी एटलान्टिकतिर पाइने गर्दछ। यो चरा समूहमा बस्ने गर्दछ। यी चराहरू 40 देखि 50 हजारको समूहमा पाइने गर्दछन्। यो एउटा त्यस्तो प्रजातिको चरा हो, यो यति धेरै सङ्ख्यामा बस्ने गर्दछ। यो चरा हेर्दा रङ्गीन र शान्त स्वभावको हुन्छ। जब यसको प्रजनन समय सुरु हुन्छ र आफ्नो गुट बनाउन लाग्दछ। यो चराले आफ्नो गुट बनाउँदा जमिनमा खाडल खनेर बनाउने गर्दछ। यो चराले आफ्नो गुट बनाउन 15 देखि 20 दिनको समय लाग्दछ। खाडल खनिसकेपछि यसले उक्त खाडलमा पात तथा नरम चिजहरू राखेर आफ्नो गुटलाई बनाउने गर्दछ। यो चराले आफ्नो गुट बनाइसकेपछि पोथी चरासँग मिलन गरेर अन्डा पार्ने गर्दछ। अन्डा पारेर चल्ला कोरली चल्ला हुर्काउने गर्दछ। नम्बर 5, पाटागोनियन सीबर्ड। यो चरा क्यालिफोर्नियामा पाइने गर्दछ। यो चरा धेरैजसो समुद्रको आसपासमा नै बस्ने भएकोले यसलाई सीबर्ड पनि भनिन्छ। यो चरा मेक्सिको जङ्गलमा पनि पाइन्छ। जब यसको प्रजननको समय हुन्छ तब यी चराहरू समुद्रको छेउमा जम्मा हुने गर्दछन्। त्यति बेला यी चराहरूको सङ्ख्या लाखौँको हुन्छ। यो चरा यति धेरै सङ्ख्यामा किन हुन्छ भने
कुनै बाह्य जीवबाट यी चराहरूमा आक्रमण भएमा सबै चराहरू मिलेर उक्त जीवलाई आक्रमण गर्ने गर्दछन्। त्यसकारण सबै चराहरू जम्मा भएर एकै ठाउँमा गुट लाउने गर्दछन्।
नम्बर 4, क्लिफ सलो। यो त्यस्तो चरा हो जसले आफ्नो गुट जमिन तथा झाडीमा नबनाई घरका भित्ताहरूमा तथा विभिन्न किसिमका पर्खालहरूमा बनाउने गर्दछ, जसको उचाइ एकदमै कम हुने गर्दछ। जब यो चराको प्रजनन समय सुरु हुने गर्दछ तब यो चराले आफ्नो गुट बनाउन सुरु गर्ने गर्दछ। यो चरालाई आफ्नो गुट बनाउन 1 देखि 2 हप्तासम्म लाग्ने गर्दछ। यो चरा आफ्नो गुट बनाउन 1000 पटक घुम्नु पर्दछ। यो चराले आफ्नो गुट बनाउन गिलो माटो तथा काठहरू प्रयोग गर्ने गर्दछ।
नम्बर 3,
लिटिल ग्रिब। यो एउटा त्यस्तो चरा हो जसले आफ्नो गुट जमिनमा नभई पानीमा बनाउने गर्दछ। आजसम्म हामीले जति पनि गुटहरू देखेका छौँ ती गुटहरूभन्दा यो एकदमै फरक छ, किनकि यसले आफ्नो गुट जमिनमा नभई पानीमा बनाउने गर्दछ। यसले आफ्नो गुट बनाउन पानीमा पाइने अथवा पानीमा उम्रिएका विभिन्न किसिमका घाँसहरू, पातहरू प्रयोग गर्ने गर्दछ, जो कि सजिलै पानीमा तैरन सकोस्। यसले आफ्नो गुटलाई आरामदायी बनाउनको लागि विभिन्न किसिमका झारपातहरू तथा काइको पनि प्रयोग गर्ने गर्दछ। यो चराले आफ्नो गुटमा 4 देखि 7 वटासम्म अन्डा पार्ने गर्दछ। यो चराले आफ्नो गुट बनाइसकेपछि, अन्डा पारिसकेपछि आफ्नो गुटलाई झाडीमा लुकाउने गर्दछ। नम्बर 2, पर्पल मुरहेन। यो चरा हामीले घरमा पालिने चल्लाको प्रजाति हो। यो चराले धेरैजसो समय पानीमा रहन मन पराउने गर्दछ। यो चराका खुट्टा लामो हुने भएकोले टाढादेखि पहिचान गर्न सकिन्छ। यो चराले आफ्नो गुट हिलो तथा दलदलहरूमा बनाउने गर्दछ। यो चराले आफ्नो गुट बनाउन विभिन्न किसिमका हरिया घाँसहरू, विभिन्न किसिमका पातहरू प्रयोग गर्ने गर्दछ। यसले आफ्नो गुट बनाइसकेपछि एउटा दलदल तथा हिलोमा तैरेको जस्तो देखिन्छ। यो चराले एकपटकमा 6 देखि 8 वटासम्म अन्डा दिने गर्दछ। जब यी चराका चल्लाहरू 3 हप्ताका हुन्छन् तब यी चल्लाहरू आफ्नो मासँगै जाने गर्दछन्। नम्बर 1, ग्रे फाल्कन। यो चरा चिल प्रजातिको एउटा चरा हो। यो चराले आफ्नो गुट विभिन्न किसिमका अग्लो अग्लो ठाउँ तथा ओडारहरूमा बनाउने गर्दछ। यो चराले आफ्नो गुट सजिलो तथा सिकारीले सजिलै भेट्ने ठाउँमा बनाउँदैन, किनकि यो चराले आफ्नो गुट एकदमै सुरक्षित तथा अप्ठ्यारो ठाउँमा बनाउने गर्दछ। यो चराले आफ्नो गुट एकपटक मात्र नभई सालै सालमा प्रयोग गर्ने गर्दछ। 2009मा एक अनुसन्धान टिमले गरेको अनुसन्धान अनुसार यो चराले बनाएको गुट एकदमै पुरानो तथा धेरै वर्ष पहिलाको थियो। तीमध्ये एउटा यो चराको गुट 2000 भन्दा बढी पुरानो गुट रहेको थियो। यो चराले अरू जस्तो वर्षै साल नयाँ गुट नबनाएर पुरानो गुटलाई नै पटक पटक प्रयोग गर्ने गर्दछ। यो चराले आफ्नो गुट नरम वस्तु तथा काठहरू प्रयोग गरेर बनाउने गर्दछ।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया आजको भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट दिनुहोला। आगामी दिनमा पनि यस्तै यस्तै भिडियोको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस् त, धन्यवाद।